दर्शकबिन, नेपाली महिला फुटबल टिमले यही आउँदै गरेको मे 30 र जुन 2 गरेर थाइल्यान्डसँग दुईटा खेल खेल्न लागेको हो। थाइल्यान्डसँगको पहिलो खेल भने नेपाली महिला चेलीहरूको लागि एसियन क्वालिफायर्सको अभ्यास खेलको लागि रहनेछ भने जुन 2 तारिक भने थाइल्यान्डसँगको खेल फिफा विन्डोमा रहेर नेपाली टिमले खेल्ने भएको छ। दर्शकबिन, थाइल्यान्ड त्यो यस्तो टिम हो जसले दुईचोटि वर्ल्ड कप खेलिसकेको छ, जसको कारणले गर्दाखेरि पनि हाम्रो नेपाली महिला फुटबल टिमको लागि यो भनेको एकदमै ठुलो अवसर हो, जुन चाहिँ थाइल्यान्ड जस्तो टिमसँग खेल खेल्न पाउन। र हाम्रो नेपाली महिला टिमको अहिले फिफा ऱ्याङ्कको कुरा गर्नु भने 99मा रहेको छ भने थाइल्यान्डको 47मा रहेको छ। दर्शकबिन, यो खेल चाहिँ एकदमै भव्य हुनेछ भन्ने कुरा हामीले पनि अनुमान लगाउन सक्छौँ। तर यो मात्रै होइन, हामीले जसरी हाम्रो नेपाली टिमको चर्चा गरिरहेछौँ, थाइल्यान्डले पनि त्यति धेरै नै यसको विषयमा चाहिँ चासो लिएको छ र थाइल्यान्डको हरेक मिडियाले पनि चर्चा गरिरहेको छ कि अब नेपालसँग खेल हुँदैछ भनेर। वेल दर्शकबिन, यो त कुरा रह्यो अब हाम्रो नेपाली टिमले थाइल्यान्डसँग खेल खेल्ने भन्ने कुरा। यो कुरा गरिरहँदाखेरि मैले हिजो मात्रै पनि भिडियो बनाएको थिएँ थाइल्यान्डसँग खेल चाहिँ कसरी हेर्न सकिन्छ भन्ने कुरा, तर पनि सायद भिडियो लामो भएको कारणले गर्दा चाहिँ पुरा तपाईँहरूले हेर्नु भएन होला र धेरै साथीले कमेन्ट गर्नुभएको छ कहाँबाट हेर्ने कसरी हेर्ने भन्ने कुरा। त्यही भएर म तपाईँहरूलाई चाहिँ आज छोटो भिडियो बनाएर सिकाउन गइरहेको छु हामीले कसरी हेर्न सकिन्छ भन्ने कुरा। यो चाहिँ हामीले फेसबुक र युट्युबको माध्यमबाट हेर्न सकिन्छ, कुन कुन पेजमा अथवा कुन च्यानलबाट भन्ने कुरा म तपाईँलाई डिटेल्समा बुझाउन गइरहेको छु। अब हामी लागौँ त्यो भिडियोतिर। साथीहरू, अब सिम्पली तपाईँहरू आफ्नो मोबाइलमा आउनुहोला। सर्वप्रथम हामीले सिक्नेछौँ अब फेसबुकबाट हामीले चाहिँ हाम्रो जुन नेपाली महिला चेलीहरूको खेल थाइल्यान्डसँग कसरी हेर्ने भन्ने कुरा हामीले फेसबुकबाट पनि सजिलैसँग हेर्न सकिन्छ। फेसबुकबाट कसरी हेर्ने हामी पहिला सिकौँ है त। जस तपाईँले त्यसको लागि आफ्नो फेसबुक एपलाई खोल्नुहोला, फेसबुक एपलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईँको फेसबुक एप चाहिँ खुल्नेछ। त्यसपछि तपाईँले चाहिँ सर्च बक्समा यहाँ जानुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँनिर सिम्पली लेखिदिनु पर्ने हुन्छ। तपाईँले यहाँनिर सर्च बक्समा गएर तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। साथीहरू, मैले चाहिँ ठक्क यहाँनिर लेखिदिँदैछु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थाई वुमन्स फुटबल भनेर है। तपाईँलाई चाहिँ यहाँ मैले यसरी लेखेर देखाउँदैछु, जस्तै कि थाई भनेर लेख्नुहोस्, थाई वुमन्स फुटबल। तपाईँले चाहिँ यहाँनिर मैले थाई लेख्ने बित्तिकै आइसक्यो, किनकि मैले यसलाई चाहिँ लाइक गरिसकेको छु। तपाईँले चाहिँ जस्ट थाई वुमन्स फुटबल भनेर चाहिँ सर्च गर्नुभयो भने अब तपाईँलाई यहाँ प्रुफसहित तपाईँले देख्न सक्नुहुन्छ, किनभने यो थाइल्यान्डले चाहिँ अब हाम्रो जुन नेपाली महिला फुटबल टिमसँग खेल हुने चाहिँ यो देखाउने भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ थाइल्यान्डले प्रचार कसरी गरेको छ। जुन पेजले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो अफिसियली पेज हो। यो अफिसियली पेजले अलरेडी यहाँ चाहिँ दिइसकेको छ वुमन्स इन्टरनेसनल म्याच नेपाल र थाइल्यान्डको भनेर यहाँनिर अलरेडी दिएको छ। सो तपाईँले चाहिँ यहाँनिर फेसबुकबाट पनि सजिलैसँग लाइभ हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ यो जुन पेजलाई चाहिँ लाइक गरेर राख्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो खेल सुरु भएपछि तपाईँले सजिलैसँग यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ फेसबुकबाट। वेल साथीहरू, अब यो त भयो फेसबुकबाट। अब हामीले युट्युबबाट कसरी हेर्ने भन्नेतिर हामी लाग्छौँ है त। जस त्यसको लागि आफ्नो युट्युबलाई क्लिक गर्नुहोला। युट्युबलाई क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँनिर तपाईँको युट्युबमा सर्च गर्नुपर्ने हुन्छ कुन च्यानलबाट म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाउन लागिरहेको छु। जस्तै कि तपाईँ चाहिँ सर्च बक्समा जानुहोस्। यहाँनिर गइसकेपछि तपाईँले चाहिँ सिम्पली के लेख्नुहोस् भन्दाखेरि चाहिँ च्याङसुक अफिसियल लाइभ भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला है। म तपाईँहरूलाई चाहिँ यहाँनिर मैले लेखिसकेको छु। सो मैले तपाईँहरूलाई छेउमा चाहिँ सर्च गरेर देखाउँछु। तपाईँहरूलाई सर्च गरेर देखाउने बित्तिकै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 1.1 मिलियन सब्सक्राइबर भएको यो अफिसियली थाइल्यान्डको फुटबलको च्यानल रहेको छ, जसबाट चाहिँ विभिन्न किसिमका फुटबल लाइभहरू चाहिँ दिने गर्दछ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई क्लिक गरेर देखाउँदैछु। यो च्यानलबाट चाहिँ हामीले हाम्रो नेपाली चेलीहरूको गेम चाहिँ सजिलैसँग हेर्न सकिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो हरेक यहाँनिर देख्न सक्नुहुन्छ पुरै यो फुटबल लाइभ चाहिँ यहाँबाट दिइरहेको हुन्छ यो च्यानलबाट। सो यहाँबाट पनि सजिलैसँग हामीले हाम्रो नेपाली चेलीहरूको र थाइल्यान्डको खेल चाहिँ हेर्न सकिन्छ। यो तपाईँले चाहिँ लेखेर राख्नुहोस् अथवा तपाईँले यो भिडियो सेभ गरेर राख्नुहोस्। त्यसपछि तपाईँले चाहिँ जुन 2 र मे 30मा यो च्यानलबाट तपाईँले सजिलैसँग हाम्रो नेपाली चेलीहरूको म्याच चाहिँ हेर्न सक्नुहुन्छ। वेल दर्शकबिन, पक्कै पनि तपाईँले चाहिँ बुझिसक्नुभयो होला। अब सजिलैसँग हाम्रो नेपाली चेलीहरूको कहाँबाट चाहिँ कसरी म्याच चाहिँ हेर्ने भन्ने कुरा चाहिँ पक्कै पनि बुझ्नुभयो, तपाईँले हेर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। सो भिडियो तपाईँलाई कस्तो लागेको छ साथीहरू, तपाईँले चाहिँ जस्तो जस्तो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।